स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढिरहेकोले कोरोना भाइरस विरुद्धको खोप लगाउन सबैमा आग्रह गरेको छ। मन्त्रालयले दैनिक रूपमा संक्रमण बढिरहेकोले खोप लगाउन आग्रह गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमण बढिरहेकोले पहिलो मात्रा, दोस्रो मात्रा र बुस्टर डोज लगाउन आग्रह गरेका छन्। शून्यमा झरेको कोरोना भाइरसको संक्रमण अहिले दैनिक बढिरहेको छ। हिजो मात्र 64 जनामा नयाँ संक्रमित फेला परेका थिए भने हाल कुल सक्रिय संक्रमितको संख्या 356 जना पुगेका छन्। काठमाडौँ उपत्यकामा मात्र हिजोसम्म 15 जना आइसोलेसन, 8 जना संघीय उपचार कक्ष आईसीयू र 5 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। अहिले काठमाडौँ सहित उपत्यका ठूला अस्पतालमा कोरोना भाइरस विरुद्धको बुस्टर डोज लगाउँदैछ। स्वास्थ्य कार्यालय काठमाडौँका सूचना अधिकारी अञ्जना खड्काका अनुसार वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, निजामती कर्मचारी अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल, नेपाल प्रहरी अस्पतालबाट बुस्टर डोज खोप प्रदान गर्दै आइरहेको छ। यस्तै काठमाडौँका स्थानीय तहले पनि आवश्यकता अनुसार विभिन्न ठाउँमा खोप प्रदान गरिरहेका छन्। केही दिनअघि गरिएको अनुवांशिक अध्ययनमा नेपालमा पहिलो पटक कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन XBB 1.16 देखा परेको छ। मन्त्रालयले संक्रमणको लक्षण देखिने बित्तिकै परीक्षण गराउन र आइसोलेसनमा बस्न अनुरोध समेत गरेको छ। पर्यटन विकासमा फोटोग्राफरहरू संगठित हुन थालेका छन्। पर्यटन विकासमा टेवा पुर्याउनका सबै व्यवसायीहरू एकताका लागि फोटोग्राफर एकताबद्ध हुन थालेका हुन्। तुलसीपुरमा युवा शक्ति फोटोग्राफर संघ स्थापना गरिएको छ। संघको कार्यकाल शनिबार एक कार्यक्रमको आयोजना गरेर नगर प्रमुख टीकाराम खड्काले उद्घाटन गर्नुभएको हो। संघका अध्यक्ष रमेश परियारले बढ्दो युवा बेरोजगारी घटाउन र लुकेका पर्यटकीय क्षेत्रहरूको विकासका लागि फोटोग्राफर संघ स्थापना गरिएको बताउनुभयो। उहाँले संघबाटै जिल्लाका 15वटा पर्यटकीय स्थलहरूको बारेमा आन्तरिक र बाह्य पर्यटन बढाउनका लागि हास्यचित्र सामग्री तयार पारिएको बताउनुभयो। नगर प्रमुख टीकाराम खड्काले फोटोग्राफर उत्पादनको क्षेत्र भएकोले हाम्रा संस्कार र सांस्कृतिकसँग समेत जोड्दा थप प्रभावकारी हुने बताउनुभयो। उहाँले यहाँका थारू, मगर, नेवार संस्कृतिका साथै पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्नका लागि आग्रह गर्नुभयो। संघका सल्लाहकार शिव श्रेष्ठले वैशाख महिनाभित्र तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 छिलीकोटमा जीप लाइन सञ्चालनमा ल्याउने र त्यसबाट 15 जना बढीले रोजगारी पाउने बताउनुभयो। संघका अध्यक्ष रमेश परियारको अध्यक्षतामा एवं नगर प्रमुख टीकाराम खड्काको प्रमुख अतिथ्यतामा कार्यालयको उद्घाटन कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको सञ्चालन सहसचिव झग्गु भण्डारीले गर्नुभएको हो। घोराही उपमहानगरपालिका वडा नम्बर 10 मा रहेको नारायणपुर संयुक्त क्लबको अध्यक्षमा पुनः मोहनराज आचार्य चयन भएका छन्। घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीको प्रमुख अतिथ्यतामा भएको तेस्रो साधारण सभा एवं पहिलो अधिवेशनबाट आचार्य दोस्रो कार्यकालका लागि अध्यक्षमा चयन भएका हुन्। क्लबको उपाध्यक्षमा रमा दाहाल, सचिवमा अनिल बस्नेत, कोषाध्यक्षमा सुन्दर बस्नेत, सहसचिवमा शरद बुढाथोकी रहेका छन्। सदस्यहरूमा बमबहादुर डाङ्गी, कुलराज खनाल, पदम भूषाल, जीवन नेपाली, हरि केसी र विकास बुढाथोकी रहेका छन्। कार्यक्रममा बोल्दै नगर प्रमुख चौधरीले खेल क्षेत्रको विकासका लागि नगरले वर्षौनी लगानी गर्दै आएको बताए। व्यक्ति र समाजलाई स्वास्थ्य राख्नका लागि खेलकुद क्षेत्रको भूमिका अहम हुने उनको भनाइ छ। व्यक्ति स्वस्थ हुनका लागि खेल क्षेत्रको आवश्यकता पर्ने र व्यक्ति स्वस्थ भए मात्रै समाजको पनि सही ढंगले विकास हुने बताए। नारायणपुर क्षेत्रको विकासका लागि पनि नगरको आर्थिक सहयोगबाट बनेका कवर्ड हलहरूलाई भरतपुर उपयोगमा लगाउनु पर्ने जोड दिए। कार्यक्रममा वडा नम्बर 10 का अध्यक्ष दीपक पाण्डे, पतञ्जलि योग समितिका दानबहादुर बुढाथोकी, नारायणपुर उद्योग वाणिज्य संघका अध्यक्ष अभियान बस्नेत, नारायणपुर खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष कुलप्रसाद रचौरे श्रवणले पनि नगरले नारायणपुर क्षेत्रमा खेलकुदमा गरेको लगानीको प्रशंसा गरेका थिए। खेलकुद र योगदान नै व्यक्ति तथा समाजको स्वास्थ्यको आधार भएको बताएका थिए। कार्यक्रममा सचिव अनिल बस्नेत र कोषाध्यक्ष सुन्दर बस्नेतले प्रस्तुत गरेका वार्षिक कार्य र आय व्ययको प्रतिवेदन पेश गरेका थिए। उक्त प्रतिवेदनलाई साधारण सभाले पास समेत गरेको छ। स्थानीय सरकार घोराही उपमहानगरपालिकाले नारायणपुर क्षेत्रको विकासमा 1.25 करोड रुपैयाँको लागतमा कवर्ड हल निर्माण गरेको छ। सिद्धान्तनाथ मावीले जग्गा उपलब्ध गराएपछि नगर र खेलाडीहरूको आर्थिक जोहोबाट कवर्ड हल बनेको हो।
दाङको तुलसीपुर र सल्यानको लुहाम जोड्ने सुरुङ मार्ग बनाउन पहल सुरु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यो योजनालाई यसै वर्षको बजेटमा समेट्ने गरी आवश्यक प्रक्रिया अघि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पत्रचार गरेको छ। सुरुङ मार्गको पहलकर्ता मध्येका एक माओवादी केन्द्रका नेता तिलक मल्ल क्षितिजले प्रधानमन्त्री कार्यालयको पत्र सामाजिक सञ्चालनमा सार्वजनिक गर्दै सुरुङ मार्ग बनेमा दाङ सल्यानको विकासका लागि कोसेढुङ्गा साबित हुने दावी गरेका छन्। दाङ तुलसीपुर सल्यान हुँदै रुकुम जिल्लालाई राप्ती राजमार्गले जोडेको छ। यही राजमार्ग अन्तर्गत दाङ तुलसीपुरको पातुखोलादेखि सल्यानको त्रिवेणी गाउँपालिकाको लुहामसम्म सुरुङ मार्ग बनाउने भन्दै स्थानीय राजनीति दलका नेताहरूले पहल थालेका हुन्, तर यसको सम्भाव्यता अध्ययन हुन बाँकी नै छ। तुलसीपुरदेखि लुहामसम्मको दूरी 43 किलोमिटर छ। यदि यहाँ सुरुङ मार्ग बनेमा यात्रामा लामो समय अवधि छोटिने मल्ल बताउँछन्। सुरुङ मार्ग बनेमा करिब 10 किलोमिटर दूरी छोटिने अनुमान छ, उनले भने। त्यसैले सुरुङ मार्गको सम्भाव्यता अध्ययनका लागि आगामी बजेटमा व्यवस्था गराउन पहल गरिरहेका छौं। राप्ती राजमार्ग वर्षायाममा यात्रा गर्न जोखिमपूर्ण मानिन्छ। ठाउँ ठाउँमा पहिरो झरेर हप्तौंसम्म सडक अवरुद्ध हुने गरेको छ। हिउँदोको बेला पनि जीर्ण सडकको यात्रा कष्टकर हुन्छ। त्यसैले यहाँ सुरुङ मार्गको सट्टा अहिलेकै सडक स्तर उन्नतिमै जोड दिनुपर्ने बहस पनि हुँदै आएको छ। सल्यानको त्रिवेणी गाउँपालिकाका अध्यक्ष खिमबहादुर राउत भन्छन्, यहाँको जनताको विशेष मार्ग राप्ती राजमार्ग राम्रो हुनुपर्छ भन्ने छ, त्यो सँगै सुरुङ मार्ग बनिदिए त राम्रो हुन्थ्यो भन्ने पनि छ। स्थानीय तहमा तत्काल राप्ती राजमार्गलाई स्तर उन्नति गर्दै फराकिलो बनाउने र त्यसपछि मात्र सुरुङ मार्ग बनाउँदा राम्रो हुने मत रहेको सल्यानका अर्का एक राजनीतिक दलका नेताले बताए। सुरुङ मार्गको पहल त भइरहेको छ, तर बन्ला भन्ने स्थानीयमा शंका छ, किनभने सुरुङ मार्ग बनाउँदा लामो खर्च, समय सबै देखिएकै छ। त्यसैले कतिपयमा शंका हुनु स्वाभाविक हो। उनले भने, त्रिवेणी गाउँपालिकाका पूर्व अध्यक्ष मानबहादुर डाङ्गीको पालामा सबै राजनीतिक दलहरूले लुहाम क्षेत्रको स्थगल अध्ययन गरेका थिए। त्यसयता सुरुङ मार्गका लागि पालिका स्तरबाट कुनै निर्णय वा पहल नभएको हालका गाउँपालिका अध्यक्ष राउत बताउँछन्। अहिले भने जिल्लाका राजनीतिक दलहरूले यसबारे बहल चलाउँदै पहल पनि गरिरहेको उनको भनाइ छ। राप्ती राजमार्गलाई लुम्बिनीलाई रारासँग जोड्ने रणनीति मार्गको रूपमा पनि लिइन्छ। त्यस्तै यसको स्तर उन्नतिसँगै सुरुङ मार्ग बनाउन पनि पहल भइरहेको माओवादी केन्द्रका नेता मल्ल बताउँछन्।
दाङ प्रहरीले लागु औषध ब्राउन सुगर प्रतिवादीलाई 6 महिनापछि पक्राउ गरेको छ। गएको असोज 29 गते घोराही उपमहानगरपालिका वडा नम्बर 13 बडहरामा लागु औषध ब्राउन सुगर कारोबार भइरहेको छ भन्ने गोप्य सूचनाको आधारमा गएको टोलीले घोराही उपमहानगरपालिका वडा नम्बर 15 का 20 वर्षीय सरोज महरा छेत्रीलाई 5 ग्राम 430 मिलिग्राम खैरो हेरोइनसहित पक्राउ गरेको थियो। सोही घटनामा संलग्न फरार रहेका घोराही उपमहानगरपालिका वडा नम्बर 17 गुलरिया चोक निवासी 23 वर्षीय डिमम्याक्स जङ दसौदीलाई प्रहरीले शनिबार पक्राउ गरेको हो। दसौदीलाई घोराही उपमहानगरपालिका वडा नम्बर 15 दिप्सिका चोकमा हिँडिरहेको अवस्थामा फेला पारी प्रहरीले पक्राउ गरेको हो। पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक राजन गौतमले जानकारी दिनुभएको छ।
रुकुम पूर्वको पुथा उत्तर गाउँपालिका 3 रमानमा दिदीबहिनी मृत भेटिएको घटनामा संलग्न भएको आरोपमा 7 जनालाई नियन्त्रणमा लिएको छ। गत चैत 22 गते घरबाट शिशु ट्रिप गएका दिदीबहिनी 10 वर्षीय रिना बुढा मगर र 8 वर्षीयका कलिमाया बुढा मगर घर नआएपछि उनीहरूको आफन्तले खोजी गर्दा 100 मिटर तल भिरमा शव भेटिएको थियो। मृतक दिदीबहिनीले लगाएको सुनको गहना लुटपाट गरिएको र सुनको लागि नै घटना भएको हुन सक्ने आशंका गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी नायब उपरीक्षक अर्चना श्रेष्ठले जानकारी दिइन्। उनका अनुसार नाक र कानका गहना लुटेर उनीहरूको हत्या गरेर भिरमा फालिएको आशंका गरिएको श्रेष्ठले जानकारी दिइन्। उनका अनुसार दुई दिदीबहिनीको शवलाई रुकुमकोट ल्याएर शनिबार पोस्टमार्टम गरिएको छ।
इसाई समुदायको महान दिन इस्टर सन्डे आज नेपाल सहित विश्वभरि विभिन्न कार्यक्रम गरी मनाइएको छ। इसाई धर्मावलम्बीहरूको प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरी उठेको सम्झनामा नेपाल सहित विश्वमा आजकै दिन इस्टर सन्डे पुनरुत्थान आइतबार विभिन्न कार्यक्रम गरी मनाइने गरिन्छ। करिब 2023 वर्ष पहिले इजरायलमा तत्कालीन रोमी शासकहरूले प्रभु येशू ख्रीष्टलाई काठको क्रुसमा फलामको किल्ला ठोकी झुन्डाएर नर्मित हत्या गरिएको थियो। रोमी शासनहरूको चर्म यातनाबाट मृत्युवरण हुनुभएको येशू ख्रीष्ट मृत्यु भएको 3 दिनपछि बारी उठी जीवित भएको सम्झनामा प्रत्येक वर्ष इजरायलको पात्रो अनुसार आजकै दिन यो इस्टर सन्डे मनाउने गरेको वरिष्ठ पास्टर विदुर एमसीले जानकारी दिनुभयो। यसैबीच लुम्बिनी प्रदेशको राजधानी स्थल दाङ देउखुरीको लमहीमा पनि आइतबार विभिन्न कार्यक्रम गरी इस्टर सन्डे मनाइएको छ। इसाई धर्मावलम्बीहरूको छाता संगठन इसाई सामुदायिक जिल्ला समिति दाङको आयोजनामा बृहत इस्टर पुनरुत्थान शान्ति र्याली तथा महोत्सव 2079 विभिन्न कार्यक्रम गरी मनाइएको हो। इसाई समुदायका दाङका अध्यक्ष सन्त घरतीको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व शहरी विकास मन्त्री मेटमणि चौधरीले इसाई समुदायका व्यक्तिलाई समाजले हेर्ने दृष्टिकोण बेठिक भएको बताउनुभयो। कार्यक्रमको प्रमुख अतिथिको आसनबाट बोल्दै पूर्व मन्त्री चौधरीले कानूनी रूपमा राज्य धर्म निरपेक्ष भए पनि समाजले अहिले पनि सबै धर्मलाई समान व्यवहार गर्न नसकेको बताउनुभयो। उहाँले समाज सबै धर्मको अस्तित्व स्वीकार्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य समेत रहनुभएका संघीय सांसद चौधरीले येशू संसारमा आए संसारका मानिसलाई पापबाट मुक्त शान्ति र स्वतन्त्र दिन सफल भएको बताउनुभयो। उहाँले अहिले जनताले चुनेका मुक्तिदाता जनप्रतिनिधि जनताका मुक्तिदाता बन्न नसकेको समेत आरोप लगाउनुभयो। साथै उहाँ जनप्रतिनिधिले आफूलाई मुक्तिदाता र जनताको दुःख अन्त्य गर्ने अस्त्रका रूपमा लिनुपर्ने बताउनुभयो। यसै कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य दली बुढा र देवु गैरेले देश दुर्घटनामा गइरहेको बताउँदै देश सञ्चालनका लागि इसाई व्यक्तिहरू सत्ता सञ्चालन गर्ने ठाउँ पुग्न आवश्यक रहेको जोड दिनुभयो। इसाई समुदाय दाङकी उपअध्यक्ष सीता शाहको स्वागत मन्तव्यबाट तथा प्रमुख वक्ता नेसनल स्ट्राटेजिक लडिर पास्टर मलिन रोकाको वचनबाट सुरु भएको कार्यक्रममा इसाई धर्मका वरिष्ठ पास्टरहरू सालकीराम शाह, जीवन गुरुङ, नरबहादुर शाह, संगठनका दाङ जिल्ला सल्लाहकार बबी कुसुम र संगठनका दाङ जिल्ला प्रवक्ता अशोक यादव लगायतका वक्ताले येशू ख्रीष्टको महिमा गर्दै शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। औपचारिक कार्यक्रम सुरु हुनुअघि दाङ देउखुरीका विभिन्न चर्चबाट आएका इसाई धर्मका अनुयायी हजारौंको संख्यामा शान्ति र्याली सहित लमही बजार परिक्रमा गरी लमहीको सार्वजनिक बगैँचामा औपचारिक रूपमा कार्यक्रम सुरु भएको थियो। कार्यक्रमको सञ्चालन संगठनका दाङ जिल्ला सचिव पास्टर सुभाष नेपालले गर्नुभएको थियो। देउखुरी सशस्त्र प्रहरी बल नेपालले अवैध रूपमा बालुवा उत्खनन गरिरहेको अवस्थामा गएराती 10वटा ट्रकलाई नियन्त्रणमा लिएको छ। लमही नगरपालिका वडा नम्बर 7 बनगाई र हसनापुर इलाकामा पर्ने अर्जुन खोलामा राति 2 बजेको समयमा अवैध रूपमा बालुवा उत्खनन गरिरहेको अवस्थामा यी ट्रकहरू पक्राउ परेका हुन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 41 रिजर्भ गण हेक्टर क्वार्टर अर्जुन खोलाबाट सशस्त्र प्रहरी निरीक्षक ईश्वर डीसीको नेतृत्वमा खटिएको गस्ती टोलीले लमही नगरपालिका वडा नम्बर 7 बनगाईबाट 6वटा र सशस्त्र प्रहरी निरीक्षक छविलाल कुँवरको नेतृत्वमा खटिएको गस्ती टोलीले लमही नगरपालिका 7 हसनापुरबाट 4वटा ट्र्याक्टरहरू बालुवा सहित नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका ट्रकहरूलाई आवश्यक कानूनी प्रक्रिया लिएको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। तुलसीपुरको वीरेन्द्र चोकमा एकाबिहानै कालो कोट लगाएका विद्यार्थीहरूलाई सवारी साधन रोकेर चालकलाई सचेतना बनाइरहेका थिए। विद्यार्थीले कोट बाहिर सडक सुरक्षा स्वयंसेवक लेखिएको ब्यानर समेत बाँधेका थिए। हेलमेट राम्रोसँग बाँध्नुहोला, बाटोमा हिँड्दा फुटपाथबाट मात्र हिँड्नुहोला, मोटरसाइकलमा 3 जनालाई नबोक्नुहोला। उनीहरूले सवारी चालक र यात्रुलाई यस्तै तरिकाले सचेतना बनाइरहेका थिए। तुलसीपुर मेट्रो कलेजले सामाजिक अभियान अन्तर्गत ट्राफिक संघको साझेदारीमा सडक सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गरेको थियो। बीएलएलबी चौथो सेमेस्टरमा अध्ययनरत विद्यार्थीले सडकमा हुने विभिन्न खालका दुर्घटनाबाट बच्नका लागि सबैलाई सचेतना बनाइरहेका थिए। उनीहरूले सडक सुरक्षित तवरले प्रयोग गरे गन्तव्यमा पुग्न सकिने र प्रयोग गर्न नजान्ने जीवन नै समाप्त हुने कुरा सिकाइरहेका थिए। ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब निरीक्षक तीर्थराज भूषालले विद्यार्थीहरूलाई ट्राफिक नियम, सवारी दुर्घटनाको कारण, सवारी दुर्घटना न्यूनीकरणका उपायहरू लगायतका विषयमा जानकारी दिएका थिए। विद्यार्थीहरूले स्वयंसेवकका रूपमा सडकमै पुगेर ट्राफिक व्यवस्थापनको अभ्यास गरेका थिए। उनीहरूले सवारी चालक, पैदल यात्रु, स्थानीयवासी र नागरिकलाई कसरी सुरक्षित तवरले सडक प्रयोग गर्ने भन्ने बारेमा जानकारी गराएका थिए।
अर्घाखाँचीको सिद्धगङ्गामा 2 दिनदेखि टेलिफोन सेवा ठप्प भएको छ। शनिबार हिजो बेलुका 8 बजेदेखि अर्घाखाँचीको सिद्धगङ्गा 4 ठाडामा जडान गरिएको नेपाल टेलिकमको टावरमा समस्या आएपछि टेलिफोन सेवा बन्द भएको हो। साबिकको ठाडा, जुकेना, जुलेकी, सिदारा, सिमलपानी, सीतापुर, सुवर्णखाल गाविसका नागरिक टेलिफोन सेवाबाट वञ्चित भएका छन्। टेलिफोन टावरमा समस्या आएपछि नेपाल दूरसञ्चार कार्यालय सन्धिखर्क, बुटोल र काठमाडौँमा पटक पटक ताकेता गरिएको तर समस्या भने समाधान नभएको स्थानीयको गुनासो छ। टावरमा जडान गरिएका उपकरण जीर्ण भएका र चट्याङका कारण काम गर्न छाडेको नेपाल दूरसञ्चार कार्यालय सन्धिखर्कले जनाएको छ। काठमाडौँबाट नयाँ उपकरण मगाइएको टेलिकमले जनाएको छ। नयाँ उपकरण आएपछि टावरमा जोडिने नेपाल दूरसञ्चार कार्यालय सन्धिखर्कका प्रमुख इन्जिनियर गोविन्द पराजुलीले जानकारी दिनुभएको छ।